त्योभन्दा अगाडि पनि मेरो छोरालाई मार्ने धम्कीहरू पनि आइरहेका छन्, किनभने मेरो पडोसीसँग पनि पटक पटक झगडा भइरहेको र उसले 20-30 जना केटाहरूको समूह पनि त्यहाँ ल्याएको थियो र त्यो बेलामा चाहिँ सहमति भएर गरिएको थियो। तैपनि चाहिँ पछि गएर चाहिँ त्यसलाई धम्क्याउने, विभिन्न त्रास दिने, तर्साउने, षड्यन्त्र गर्ने र यसलाई चाहिँ कुनै बेला मार्न सक्ने धम्की पनि पटक पटक उसलाई दिइएको हो। तर त्रस्त पारिएको थियो उसलाई, जसै जसै तसरी भए पनि घरबाट बाहिर निस्कने एउटा वातावरण सिर्जना गरायो उसले विभिन्न षड्यन्त्र गराएर। अब जसरी षड्यन्त्र गरायो, जुन रूपबाट गरायो उसलाई विभिन्न रूपबाट षड्यन्त्र गराएर बाहिर निस्कने वातावरण सिर्जना गराएको र आफन्तको घरमा सुरक्षाको लागि चाहिँ एकचोटि के भएको थियो भने चाहिँ महेन्द्रनगर क्याम्पसीको छोरालाई मारेको थियो हेर्नुहोस्, धेरै वर्ष अगाडि। उसलाई चाहिँ घरभित्रै गएर चाहिँ काटेर मारेको थियो। त्यही सोच्यो उसले, घरभित्र आएर मार्ने हुन्, बहिनी पनि छ, भतिजी छ, विभिन्न कुराहरू छन् यहाँ, यिनीहरूलाई पनि सँग लागेर उसले चाहिँ बाहिर निक्ल्यो, आफन्तको घरमा सुरक्षाको लागि निक्लेको हो। बाहिर किन निक्ल्यो त, भित्र सबै मान्छे भित्र जान्छन्, बाहिर किन निक्ल्यो भन्ने एउटा प्रश्न उनीहरूले गरेको थियो। मैले भनेको थिएँ कि घरभित्रै आएर पनि मार्न सक्थ्यो उनीहरू र इज्जतको सवाल पनि थियो, प्रतिष्ठा पनि थियो। त्यहाँ बहिनी थिइन्, छोरी थिइन्, त्यहाँ श्रीमती थिइन्, त्यहाँ इज्जतको प्रतिष्ठाको सवाल थियो, घरमा कोही थिएन त्यस्तो खास मान्छे। त्यसो भएको हुनाले तिन जम्मैलाई मार्ने हुन् कि भन्ने आशंका लाग्यो उसलाई। आफू घरभन्दा बाहिर गएर आफन्तको घरमा गएर उत्तर भेडीमा कहीँ सुरक्षित हौँ भन्ने दृष्टिकोणले त्यो गएको घरभन्दा बाहिर। किनभने त्योभन्दा अगाडि पनि महेन्द्रनगरमा चाहिँ एउटै क्याम्पसीको छोराको हत्या गर्दाखेरि भित्रै बसेर हत्या गरेको थियो, त्यो जम्मै परिवारलाई पनि आघात पुर्याएको थियो। त्यस आशंकाले ऊ बाहिर निक्लिया हो र विभिन्न उ गर्छन्, तर त्यस्तो चाहिँ होइन। ऊ चाहिँ त्यस्तो धार्मिक प्रवृत्तिको मान्छे हो, त्यस्तो चाहिँ ऊ थिएन, ऊ कुनै यस्तो व्यसनवाला पनि थिएन। र हुनसक्छ अब युवा केटा हुन्, त्यहाँ घटनास्थलको वरिपरिका परिवेशका मान्छेहरूलाई पनि बुझ्न सकिएको छैन। खास गरी घटनास्थलमा त्यहाँ फलामको लामो डन्डा कहाँबाट आयो, ती विभिन्न प्रमाणहरू, सबुत प्रमाणहरू खोजेर चाहिँ अनि सर हामी हडताल गर्छौँ, हडताल गर्छौँ भनेर चाहिँ धेरै पटक भने त्यो बेला पनि 3-4 दिनसम्म लगातार हडताल भयो यहाँ। त्यसपछि पनि विद्यार्थी लगातार तिनीहरू सबै कैलाली बहुमुखी क्याम्पस भयो, ऐश्वर्य विद्यानिकेतन ऐश्वर्य क्याम्पस भयो, नास्टे क्याम्पस, अनि त्यहाँ सुदूरपश्चिमाञ्चल क्याम्पस, सब विद्यार्थी उनीहरू लिडरहरू मसँग आएर सर हामी यसलाई नछोडी छोड्दैनौँ भनेर चाहिँ गरेको थियो। त्यहाँ ढुङ्गा मुढा आउनुपछि धेरै विद्यार्थी घाइते भएर चाहिँ टाँका लगाउनु पऱ्यो। मेरो छोराको कारणले गर्दाखेरि कुनै अर्को अप्रिय घटना नहोस् भन्ने म धारणा राखेर तपाईँहरू नगर्नुहोस्, हामी लिखित दिन्छौँ, हामी यहाँ प्रेस गर्छौँ, आफ्नै प्रेस गर्छौँ र उ गर्छौँ भन्ने हिसाबले मात्रै त्यो बेला आन्दोलन अलिकति शिथिल भए हो, नत्र भने यहाँ धेरै भयङ्कर आन्दोलन भएर चाहिँ धेरै मान्छेहरू घाइते हुने परिस्थितिमा थिए। र त्यो नहोस्, मेरो छोराको कारणले अरू घटना नघटोस् र अरू अप्रिय घटना नहोस् भन्ने हिसाबले मैले त्यो आन्दोलन नगर्नुहोस् भाइहरू, ठिकै छ, हामी लागिरहेका छौँ, हामी प्राध्यापक सङ्घबाट लागिरहेका छौँ, व्यक्तिहरूबाट म लेखेर लागिरहेका छु, रात दिन जिप्रकामा गइरहेका छु, रात दिन चाहिँ डिआइजीलाई भेटेर चाहिँ सबै प्रमाणहरू गरिरहेका छौँ, के न के भइहाल्ला भनेर चाहिँ मैले गरिरहेको। यिनीहरू हामी गर्छौँ गर्छौँ भनेर आश्वासन दिँदै गरेँ। मैले पनि आशा राखेँ के न के निक्ल्ला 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 भनेर, तर केही पनि अहिलेसम्म ननिक्ल्या हुनाले म चाहिँ निराश भएको छु। अब चाहिँ उहाँ नयाँ सिरियाबाट अनुसन्धान टोली गठन भएर अनुसन्धान प्रभावकारी ढङ्गले सूक्ष्म रूपबाट अनुसन्धान गरियोस् र अपराधी जुनसुकै हालतमा पनि बाहिर निक्लियोस् र अपराधीले त्यसरी चाहिँ उन्मुक्ति पाउन परोस्। अपराधीलाई उन्मुक्ति दिने हिसाबले अनुसन्धान हुनु भएन, अपराधीलाई उन्मुक्ति दिने हिसाबले अनुसन्धान हुनु भएन कि अपराधी कानुनको कटघराभित्र समाहित हुने किसिमबाट अनुसन्धान हुनुपर्ने। मुख्यमन्त्रीलाई भेट्छौँ, गृहमन्त्रीलाई भेटेर हामी कुरा गर्छौँ, अनि पछि तपाईँहरू के गर्नुपर्ने हो पछि गर्नुपर्ला। अहिले हामी शान्तिपूर्ण तरिकाबाट उहाँहरूलाई अनुरोध गरौँ भनेर चाहिँ शान्तिपूर्ण तरिकाबाट उहाँहरूलाई अनुरोध गरेका छौँ। अहिले पनि नयाँ सिरियाबाट अनुसन्धान टोली गठन गरेर सुरुदेखि अन्त्यसम्म एउटा राम्रो तरिकाबाट अनुसन्धान हो, सूक्ष्म रूपबाट। त्यो हत्या हत्या नै भएको हो, दुर्घटना भनौँ चाहे जस्तो सुकै भनौँ, त्यहाँ घटनास्थलले नै स्वयं देखाइरहेका छ। त्यहाँ हस्तपन्जा, त्यहाँ फलामको लामो डन्डा कसरी आयो, त्यहाँ राति फलामको लामो डन्डा कसरी आउँछ मान्छेको आसमा घोचिएको छ। अनि 7-8 मिनटको कोही मान्छे आत्महत्या गर्नु पर्यो भनेपछि उयो मान्छेले के गर्छ भने के जहर खान्छ, के चाहिँ सुसाइड गर्छ होइन, अनि अनेक तरिकाहरू छन् नि। त्यो लामो यसरी घाँटी घोसेर आफ्नो त कसैले पनि त्यस्तो गर्दैन। घाँटी घोचिएको घोसेर ओर्या भयो भने त्यहाँ फडफडाएको कसरी घाँटी पुग्ला त, हात पुग्ने। त्यो पुरानो शौचालयमा गाडिएको टिन छ होइन, हात पुग्ने छ, त्यहाँ रगत छन्, त्यहाँ वरिपरि रगत छर्किएको छ, बाटो बाटो रगतहरू छन्, फडफडाएको कुनै चिज, नल्का चलेको छ, नल्कामा खुन लागेको छ, पुरै खुनै खुन छ नल्कामा। अनि चाहिँ वरिपरिको चारैतिर घरहरू छन्, अझ घरहरूको बिचमा त्यो घटना घटेको छ। वरिपरि काहीँ जङ्गलतिर भइदिए एउटा कुरा हुन्थ्यो होइन, घरहरूको वरिपरि त्यो घरका मान्छेहरू कुम्भकर्ण जस्ता कस्ता रहेछन्, तिनीहरूले त्यति ठुलो घटना दुर्घटना भएर त्यहाँ मर्दाखेरि पनि, मान्छे दुर्घटना भएर मर्दाखेरि पनि तिनीहरूलाई हामीलाई थाहै छैन भन्छन्। जबकि वरिपरि घरहरू छन्, चारैतिर घरहरू छन्, घरको बिचमा चाहिँ त्यो घटना घटेको छ। उनीहरूले पनि ढाकछोप आफ्नो वास्तविक कुरा लुकाइरहेका छन्।
त्यहाँ आमाहरू भन्थे कि त्यहाँ राति मोटरसाइकलहरू चलेका चलेकै थियो त्यो रातिभरि भन्थे। जबकि मङ्सिरको महिना त्यस्तो चिसो ठाउँमा त्यो राति मोटरसाइकल चलेका चले यताउति भइरहेका थिए, केही न केही थियो भन्ने कुराहरू पनि त्यो बेला अनुसन्धानकर्तालाई भनेको हो। तर अनुसन्धानकर्ताले पनि खास वास्ता गरिदिएन। सिआई पनि काठमाडौँबाट सिआई पनि मगाउँछौँ भन्यो, सिबिआई पनि आए, तिनीहरू चाहिँ घटनास्थललाई हेऱ्यो, तिनीहरूको घरमा घटनास्थलकै भित्र बसे तिनीहरू, जुन घरमा घटना भएको थियो नि त्यही जलपान गरे, प्रहरीको त्यो पुरानो प्रतिवेदन हेरे तिनीहरूले, त्यो प्रतिवेदन हेरे, ए यहाँ त के देखिन लागेको छैन सर भन्यो, त्यतिकै गइहाल्यो। दुई तिन दिनभित्र दुई तिन दिन हेऱ्यो उनले, बस भइहाल्यो। अनि पछि यो त भएन सर, यो त के गर्नु पऱ्यो भनेर मैले चाहिँ त्यहाँ काठमाडौँ मन्त्रालयमा गर्दाखेरि हामी यहाँबाट चाहिँ डिआइजीको टोलीमा नेतृत्व गर्छौँ भन्यो। डिआई साहब आउनुभयो यहाँ, डिआई साहबले खालि हेर्नुभयो एकचोटि, जयबहादुर चन्दजीले त्यहाँ घटनास्थल हेर्नुभयो, डिबोट होटलमा बस्नुभयो, चार पाँचजना यहाँ मान्छेहरू बोलाए, बयान लियो, भइहाल्यो सर, यो त अब मैले दुई तिन दिनको लागि आया हुँ, दुई तिन कम समय छ, यो अहिले अनुसन्धान हुँदै गर्छ, यो त कहीँ देखिन लागेको छैन, कोही प्रमाण देखिन लागेको छैन भन्यो, त्यतिकै झारो टार्ने काम मात्रै भयो। अनि हामीलाई एउटा लुभ्याउने भयाउने र यसलाई मन्द मन्द गतिले अगाडि बढाउँदै यसलाई स्यामसुम पार्ने उनीहरूको कुत्सित नियत भएको देखिएको छ। त्यस कारणले यसको छानबिन होस् र हत्यारा अपराधी जसरी भए पनि कानुन कठघरा उभ्यास भन्ने हाम्रो अवधारणा हो।